पटक यी अनुहार हेर्नुहोस्। हेर्दा खाइलाग्दो र हट्टाकट्टा देखिने यिनै 10 जनाले काठमाडौँमा लुट मचाएका थिए। साँझ पर्यो कि यो ग्याङ सक्रिय हुन्थ्यो। फुटपाथमा मकैका घोगा, मुठी र मानो बेचेर घर चलाउनेहरू यिनको टार्गेटमा हुन्थे। कति बेला पसल बन्द गरेर घर जालान् र लुटौला भनेर बसेका यिनीहरूले रात परेपछि ग्याङ बनाएर लुटपाट गर्थे। तर पाप धुरीबाट कराउँछ भने झैँ यिनीहरूको पाप मूलपानीबाट कराएको छ। लुटपाटका श्रृङ्खला बढ्न थालेपछि र आफ्नो घर अघि निस्किन पनि डर लाग्ने गरी आतंक मच्याएको यही गिरोहलाई बुधबार राति प्रहरीले पक्राउ गर्यो। विशेष अपरेसन चलाएर प्रहरीले 10 जना लुटेराको समूहलाई प्रहरीले काठमाडौँको मूलपानीबाट पक्राउ गरेको छ। हतियारसहित सक्रिय यो ग्याङलाई समात्न त्यति सजिलो थिएन र त गिरोह समात्न हिँडेको प्रहरीले गोलीसम्म चलाउनु पर्ने अवस्था आएको थियो। पक्राउ परेका मध्ये लुटेराका मुख्य नायकी विनय तामाङलाई गोली लागेको छ। अहिले उनको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय प्रहरी प्रवक्ता रमेश थापाका अनुसार पक्राउ परेका लुटेराहरूले काठमाडौँको सोह्रखुट्टे, बौद्ध, महाराजगञ्ज, गौशाला र भक्तपुरको ठिमी क्षेत्रमा लुट आतंक मच्याएका थिए। रातिको समयमा यो ग्याङले लुटपाट गर्ने र मोटरसाइकलमा भाग्ने गरेका थिए। यही ग्याङ महिलाहरूको गहना चोरीमा समेत संलग्न रहेको प्रहरीले जनाएको छ।
रातिको समयमा प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जनालाई नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन्।
काठमाडौँमा भइरहेको यस्तो लुटपाटमा जेनजी आन्दोलनपछि समूहहरू सङ्गठित भएको प्रहरीको निष्कर्ष छ। लुटपाटका नाइके विनय तामाङ जेनजी आन्दोलनकै क्रममा हिरासतबाट भागेका थिए। यो लुटेरा ग्याङमा ट्याक्सी चालकहरू पनि मिसिएको प्रहरीको निष्कर्ष छ। प्रहरीका अनुसार दिनभर भाडामा यात्रु बोक्ने ट्याक्सी चालक राति 9 बजे भेला हुन्थे, सँगै खाना खान्थे र राति 12 बजेपछि बिहान 4 बजेसम्म लुट्ने धन्दामा सक्रिय हुने गरेका थिए।
यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू, ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने।
यो समूहले विशेष गरी रातिको समयमा मात्र लुट मच्याउने गरेको प्रहरीले जनाएको छ। समाज नै आतंकित हुने गरी लुटको श्रृङ्खला मच्याएको यो समूह अहिले प्रहरीको फन्दामा छ। चिसो रातमा हिरासतको चिसो भुइँमा राखेर प्रहरीले उनीहरूमाथि थप अनुसन्धान गरिरहेको छ। पछिल्लो समय यस्ता लुटपाटका उजुरीहरू बढेको भन्दै प्रहरीले सचेत रहन र रातिको समयमा अनावश्यक एक्लै नहिँड्न पनि आग्रह गरेको छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।